प्रधानमन्त्री केपी ओलीकै ट्विटर अकाउन्ट असुरक्षित भएको खुलेपछि प्रहरीले अनुसन्धान थालेको छ। प्रधानमन्त्रीको ट्विटर अकाउन्ट दुरुपयोगले एकाएक जटिल रूप लिएपछि घटना अनुसन्धानको जिम्मा नेपाल प्रहरीले लिएको हो। ट्विटर अकाउन्ट दुरुपयोग सम्बन्धमा प्रधानमन्त्रीको सचिवालयका कर्मचारीमाथि समेत अनुसन्धान गर्नुपर्ने भएकोले नेपाल प्रहरीलाई जिम्मा लगाइएको छ। घटना सम्बन्धमा नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्रीका आइटी विज्ञ अली असगरले शनिबार 11 बजे नै घटना सम्बन्धमा अनुसन्धान गर्न सम्पूर्ण डाटा ब्युरोलाई जिम्मा लगाएका थिए। प्रधानमन्त्री सचिवालयका अनुसार प्रधानमन्त्रीको ट्विटर ह्यान्डल प्रधानमन्त्री बाहेक सञ्चार विज्ञ रामशरण बजगाईले प्रयोग गर्छन्। त्यसबाहेक ट्विटरको पासवर्ड प्रमुख सल्लाहकार विष्णु रिमाल र आइटी विज्ञ अली असगरलाई थाहा छ। नागरिकता विधेयक सम्बन्धमा भारतमा जारी आन्दोलनलाई लक्ष्य गर्दै भारतीय कांग्रेस आईकी अध्यक्ष सोनिया गान्धीले गरेको भाषण प्रधानमन्त्री ओलीको ट्विटर अकाउन्टबाट एकाएक रिट्विट भएपछि अकाउन्ट दुरुपयोग भएको खुलेको थियो।